सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई देखाइरहेको छु एसटिभी रोज गार्डनको दृश्य। जुन रोज गार्डनको दृश्य हेरिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्ला यो रोज गार्डन कहिले स्थापना भएको हो र कहिले उद्घाटन भएको भन्ने लाग्न सक्ला। वास्तवमा यो रोज गार्डनको उद्घाटन भएको एक वर्ष पुगेको छ र आजकै दिन प्रणय दिवसको दिन पारेर मेयर हर्क साम्पाङको बाहुलीबाट समुद्घाटन भएको थियो दर्शक महानुभावहरू। र आज 1 बजी ठ्याक्कै कार्यक्रम हुँदैछ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र यो 1 बजी ठ्याक्कै कार्यक्रम हुँदैछ भन्ने जानकारी हामीले प्राप्त गरिरहँदाखेरि हामीले यो कार्यक्रम व्यवस्थापन गर्नका लागि एसटिभी रोज गार्डनका अध्यक्षज्यू आउनुभएको छ र अध्यक्षज्यूसँग हामीले संक्षिप्त कुराकानी गर्न लागिरहेका छौँ। यानि कि उहाँ अध्यक्षज्यूको कार्यव्यस्तताको बावजुद पनि उहाँलाई हामीले थोरै समयको लागि रिक्वेस्ट गरेका छौँ र यहाँहरूलाई हामी उहाँहरूसँग जोड्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, आज जुन हजुरहरूले स्थापना गर्नुभएको रोज गार्डनको आज एक वर्ष पुरा हुँदैछ र आज विशेष गरी कार्यक्रम तपाईँहरूले राख्दै हुनुहुन्छ।
हजुर हजुर।
यो कार्यक्रम विशेष गरी कति बजीदेखि हुँदैछ हजुर?
ठ्याक्कै 1 बजीदेखि राखेको छौँ होइन।
हजुर हजुर
सबैजनालाई निम्तो, तपाईँहरूलाई पनि विशेष होइन।
हजुर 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 हजुर
1 बजीदेखि राखेको छौँ। अब सबैजना आइदिनु होला भन्न चाहन्छु।
हजुर, सबैजनाले बोलाउनु भएको छ।
हजुर, सबैजनालाई यहाँ घुम्ने आउने पाहुनाहरू सबैजनालाई नै हामी उहाँलाई स्वागत गर्छौँ।
हजुर, धरानको हाम्रो मेयर हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ के छ?
आउनुहुन्छ हजुर, म्याम आउनुहुन्छ हजुर।
ए, उहाँलाई पनि बोलाउनु। हजुर, म्याम दुवैजना। गत साल उहाँहरू दुवैजना आउनुभएको थियो, त्यसै गरी यसपालि पनि।
दुईजना आउनुपर्छ उहाँहरू। अब आज रोज डे हो, रोज अब हाम्रो यहाँ हाम्रो दिदीबहिनीको फोटो पनि छ होइन।
हजुर,
यो फोटो पनि यसै यही अवसर मिल्यो, यो अवसरमा उहाँहरूले दुईजनाले ओपनिङ गरिदिनुहुन्छ।
हजुर हजुर, ओहो, हजुर, अह, ए हजुर हजुर। जे होस्, आज उद्घाटन भएको एक वर्ष पुगेको अवसरमा सबैजना तपाईँहरू दिदीबहिनीहरूले लामो परिश्रम गरिसके पछाडि निर्माण भएको जुन रोज गार्डनको
हजुर हजुर। यो वाटर फाउन्टेनमा खर्च गर्ने मोनी भाइहरू हुनुहुन्छ, उहाँको परिवार आमा बाबा र दाजुको नाममा गर्नुभएको त्यो खर्च होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ पोहोर साल पनि 20,000 दिदीबहिनीहरूले खर्च कटाउनु भएको थियो।
हजुर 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 हजुर,
यसपालि पनि 20,000 खर्च पठाउनु भएको छ। त्यो भएको भएर त्यो 20,000 खर्च उहाँहरूले उहाँहरूको आफ्नो पितृहरूको आत्माको शान्ति होस् भनेर हामीले चाहिँ प्रसादहरू बाँड्दैछौँ।
ए आज हजुर हजुर।
हजुर
जे होस्, हजुरहरू व्यवस्थापनमा लागिरहनु भएको छ र व्यवस्थापनमा लागिरहँदाखेरि समय एकदमै तपाईँहरूले व्यस्तताको बावजुद पनि संक्षिप्तमा कुरा गर्ने अवसर प्रदान गरिदिनु भएकोमा म विशेष गरी यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र
हजुर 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 हुन्छ। हजुरहरू सबैजना आइदिनु होला।
यहाँहरूको कार्यक्रम आज सुसम्पन्न होस् भन्ने कामना गर्दछु।
हजुर हुन्छ, thank you.
हस् त, धन्यवाद हजुर। दर्शक महानुभावहरू, म यहाँहरूलाई धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो जुन पार्क एसएनएस पार्कबाट जुन आज चाहिँ एसटिभी रोज गार्डनको एक वर्ष पुगेको उपलक्ष्यमा आज वार्षिक उत्सव मनाउन लागिरहेको अवस्था छ भन्ने यहाँ के राखिएको छ भन्ने कुरा यहाँलाई कौतूहलता जाग्न सक्छ दर्शक महानुभावहरू। र त्यसै कारणले तपाईँहरूले 1 बजीको कार्यक्रममा पनि सहभागिता जनाउन सक्नुहुनेछ दर्शक महानुभावहरू। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु।